आज सोमबारको दिनमा पनि तीनवटा नेपाली चलचित्र तेल भिसा, रस्सो दीर्घ र पूर्णबहादुरको सारङ्गीको बब्बाल भिडन्त हुने भएको छ। यी तीनवटै चलचित्रले बक्स अफिसमा हिजोको दिनसम्म आइपुग्दा कति कति कमाउन सफल भए र आजको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, कुन चाहिँ चलचित्र बक्स अफिसमा हिट भयो, कुन चाहिँ फ्लप हुने देखिएको छ त, यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र तेल भिसाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। आज सोमबारको दिन चलचित्र तेल भिसाको एडभान्स बुकिङ कस्तो छ यसो हेरौँ है त तपाईँ र म मिलेर। ओके, मैले तपाईँहरूलाई मोबाइलको स्क्रिनतर्फ लिएर जाँदैछु। हेर्नुहोस्, केएफएक्समा चलचित्रको एडभान्स बुकिङ कस्तो छ हेर्नुहोस्। भक्तपुरमा दुईवटा सो पाएको रहेछ, बुकिङ भने छैन। 2:30को एउटा छ, 12 बजेको एउटा छ। छाया सेन्टरमा छैन, सिटी स्क्वायरमा अलिअलि छ। हेर्नुहोस् त, खासै बुकिङ छैन। आज सो पनि घटेको रहेछ है चलचित्र तेल भिसाको, किन भन्दा भक्तपुरमा हिजोको दिनमा 3टा थियो, आज दुईवटा भएको रहेछ। अरू ठाउँमा पनि घटेको देखिएको छ। ल हेर्नुहोस्, काठमाडौँको अवस्था यस्तो छ। अब विराटनगरको हेरौँ है त। विराटनगरमा जम्मा एउटा पाएको रहेछ 3:30को, त्यो पनि बुकिङ छैन। बुटोलको के छ हेरौँ है त। बुटोलको के छ, भाटभटेनीमा दुईवटा सो पाएको रहेछ, तर बुकिङ भने त्यस्तो जबरजस्त चाहिँ छैन आज सोमबारको दिनमा। नेपालगञ्ज के छ हेरौँ है त। नेपालगञ्जमा के छ अवस्था, खै त बुकिङ छैन। नारायणघाट हेरौँ है त। नारायणघाटको अवस्था के छ आज डिसेम्बर 2मा छैन बुकिङ छैन। भनेपछि 3वटा सो त पाएको रहेछ है, तर पनि बुकिङ भने देख्न सकिएन। चलचित्र तेल भिसाको एडभान्स बुकिङ है आजको। खै त अब अर्को ठाउँमा हेरौँ है त हामी फेरि। बिर्तामोडमा के छ त अवस्था आज डिसेम्बर 2 को? 5:15को एउटा मात्रै रहेछ, तर छैन। अब अर्को ठाउँको हेरौँ है त हामी फेरि। दमौलीको के छ त नि? दमौलीमा 2:45को एउटा रहेछ, तर बुकिङ छैन। इटहरीको के छ त नि अवस्था? 3:15को एउटा रहेछ, तर पनि बुकिङ देखिएन। वीरगञ्जको अवस्था के छ? वीरगञ्जको पनि खासै देख्न सकिएन। ल हेर्नुहोस्, भनेपछि पोखरामा पनि त्यस्तै त्यस्तै छ, त्यस्तो जबरजस्त चाहिँ देख्न सकिएन है। चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको 3 दिनसम्म आइपुग्दा 1 करोड 36 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको निर्माण टिमले जानकारी दिइसकेका छन् र चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 3 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। र चलचित्र बक्स अफिसमा सफल हुनका लागि धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ है र सफल नहुने सम्भावना पनि प्रबल मात्रामा रहेको छ, किन भन्दा यो चलचित्रको बजेट नै धेरै छ। यदि तपाईँहरूले पनि चलचित्र तेल भिसालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र रस्सो दीर्घको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र रस्सो दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा अगाडि हामी आजको दिनको एडभान्स बुकिङको अवस्था के छ, कतिवटा सो पाएको छ नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्समा, त्यो हेरौँ है त। ल हेर्नुहोस्, मैले मोबाइलको स्क्रिनतर्फ तपाईँहरूलाई लैजाँदैछु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ रस्सो दीर्घको। हेर्नुहोस् त, भक्तपुरमा दुईवटा सो रहेछ, सो नै छैन फिल्मको लागि। छाया सेन्टरमा जम्मा एउटा रहेछ, त्यो पनि छैन। सिटी स्क्वायरमा नि एउटा छ, बुकिङै छैन। हेर्नुहोस् त, चलचित्रको सो त धेरै नै घटेछ। ल हेर्नुहोस् त, बुकिङ पनि छैन, सो पनि छैन। अब काठमाडौँभन्दा बाहिर हेरौँ है त। विराटनगरतिर एउटा सो रहेछ, तर बुकिङ छैन। बुटोलमा कस्तो छ हेरौँ है त। बुटोलमा पनि अब खासै जबरजस्त देख्न सकिएन। नेपालगञ्जतिर हेरौँ है त। नेपालगञ्जतिर पनि एउटा रहेछ। नारायणघाटतिर हेरौँ है त। नारायणघाटतिर पनि जम्मा दुईवटा रहेछ, तर बुकिङ छैन।
खासै बुकिङ चाहिँ देख्न सकिएको छैन। त्यसै गरी बिर्तामोडतिर हेरौँ है त, बिर्तामोडतिर के कस्तो अवस्था छ। बिर्तामोडमा चाहिँ कतिवटा सो पाएको छ फिल्मले, एउटा सो पाएको रहेछ, तर पनि बुकिङ त्यस्तो खासै देखिएको छैन। दमौलीमा कस्तो छ हेरौँ। दमौलीमा चाहिँ तपाईँको 11:30 को एउटा सो पाएको रहेछ, तर बुकिङ जिरो। ल हेर्नुहोस् त, बुकिङै छैन, बुकिङै छैन। इटहरीमा नि बुकिङ थिएन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, वीरगन्जमा पनि बुकिङ छैन। पोखरामा कस्तो छ हेरौँ है त, पोखरामा पनि बुकिङ देख्न सकिएन। भनेपछि यो चलचित्रको सो पनि भयङ्कर घटेको छ, अब एडभान्स बुकिङ पनि घटेको छ, सबै कुरा घटेको छ होइन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले करिब 9 करोडको आँकडालाई पार गरेको देखिएको छ भने नेपालबाटै बक्स अफिसमा हिट हुनका लागि यो चलचित्रले अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र ह्रस्व दीर्घलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन अनि आजको दिनको एडभान्स बुकिङको बारेमा। बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा पहिला हामी एडभान्स बुकिङको हेरौँ है त के छ त अवस्था आजको दिनको एडभान्स बुकिङ। ओके, मैले तपाईँलाई मोबाइलको स्क्रिनतर्फ लिएर जाँदैछु। हेर्नुहोस् चलचित्र पूर्णबहादुरको सारङ्गीको केएफएक्समा कस्तो धमाका छ त। सो त धेरै घटेको रहेछ फिल्मको होइन। हेर्नुहोस् त, भक्तपुरमा पनि एकदमै सो घटेको छ। एडभान्स बुकिङ पनि अब त्यति धेरै धमाकेदार छैन, किन भन्दा कति धमाका मचाओस् या, धमाका मचाउनु पर्ने मचाए त होइन, अब मान्छे नै छैनन्। तर पनि अझै पनि बुकिङ राम्रै छ, अझै पनि राम्रै कमाइ गर्ने देखिएको छ है। कति ठाउँमा त, कति ठाउँमा भने खाली देखिएको छ। हेर्नुहोस् त, आज त खासै बुकिङ छैन फिल्मको। सिभिल मलतिर कस्तो छ कुन्नी, सिभिल मलतिर पनि नहिन्छ। ल हेर्नुहोस्, अलिअलि त छ है अझै पनि, अलिअलि त छ है अझै पनि। ल हेर्नुहोस्, लबी मलतिर होला है, लबी मलतिर पनि छैन कि के हो, खासै बुकिङ त देखेन है आज है। विराटनगरमा कस्तो छ हेरौँ है त, विराटनगरमा 3टा सो पाएको रहेछ, तर बुकिङ भने छैन है पूर्णबहादुरको सारङ्गीको। ल हेर्नुहोस्, त्यसै गरी बुटोलको हेरौँ है त, बुटोलमा के कस्तो धमाका छ। बुटोलमा चाहिँ 5वटा सो पाएको रहेछ, तर बुकिङ जबरजस्त छ है बुटोलतिर। हेर्नु त, ल हेर्नुहोस्, बुकिङ भने लेस कति ठाउँमा राम्रै छ, कति ठाउँमा धमाका छ होइन। ल हेर्नुहोस्, बुटोलमा चाहिँ राम्रो रहेछ है। त्यसै गरी अब हेरौँ नेपालगञ्जको अवस्था के छ। नेपालगञ्जमा पनि बुकिङ देखिएन है, 3वटा सो पाएको रहेछ, तिनटै सो चाहिँ जिरो छ बुकिङ। नारायणघाटको कस्तो छ हेरौँ है त, 6वटा सो पाएको रहेछ, बुकिङ भने छैन है, बुकिङ भने जिरो छ, जिरो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, खासै बुकिङ भने देख्न सकिएन। त्यसै गरी बिर्तामोडको हेरौँ है त, बिर्तामोडको के छ अवस्था। बिर्तामोडमा पनि 5वटा सो पाएको रहेछ होइन, तर बुकिङ भने खासै देख्न सकिएन है। ल हेर्नुहोस् त, बुकिङ भने छैन। दमौलीतिर पनि त्यस्तै होला, दमौलीमा त झन् के होला र है, छैन छैन छैन, दमौलीतिर पनि छैन। 3वटा सो त पाएको रहेछ, तर बुकिङ भने छैन। इटहरीको अवस्था के छ? इटहरीमा पनि खासै त्यस्तो दमदार देख्न सकिएन। वीरगञ्जमा के छ है त? वीरगञ्जमा पनि 4वटा सो पाएको रहेछ कि, तर बुकिङ छैन। त्यत्तिकै त 4वटा सो दिएन होला पक्कै पनि, अब मान्छेहरू त्यहाँ हलमै गएर हेर्छन् होला होइन, बुकिङ नभए पनि। पोखरामा के छ हेरौँ है त, पोखरामा चाहिँ तपाईँको 4वटा सो रहेछ, तर बुकिङ भने छैन है। आजको दिनमा चलचित्र पूर्णबहादुरको सारङ्गीको पनि बुकिङ घटेको देखियो है। धेरै लगभग सबै नेपाली चलचित्रहरूको एडभान्स बुकिङ घटेको देखियो होइन, सो पनि घटेको देखियो।
अब सबै कुरा घटेको देखियो। अब पावर पनि कति होस् होइन, धेरै भइसक्यो, योभन्दा धेरै पावर हुन उचित हुँदैन होइन। जे होस् जति पनि गर्यो धमाका गर्यो भन्दा फरक नपर्ला। चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो पनि यो चलचित्रले करिब 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 47 करोड 50 लाख बराबरको रहेको अनुमान लगाएको छ। र अलिकति लामो समय भयो अफिसियल रूपमै वितरकहरूले यसको अफिसियल बक्स अफिस कलेक्सन जानकारी दिएका छैनन्। अब कहिले दिन्छन् कति दिन्छन् हेर्दै जाउँ होइन। अब 50-55 करोड भएपछि दिने पो हुन् कि होइन, कहिले दिन्छन् हेर्दै जाउँ। जे चलचित्रले यति बेला बक्स अफिसमा धमाका मचाइरहेको छ, किन भन्दा अझै पनि यो चलचित्र लगभग लगभग 200 वटा भन्दा बढी सो पाएर नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाएको देखिएको छ। भनेपछि यसलाई हामीले चान्चुन भन्न मिल्दैन, लत्तर पत्तर भन्न मिल्दैन। यदि तपाईँहरूले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र विशेष गरी तपाईँहरूलाई कुन चाहिँ चलचित्र एकदमै मन पर्यो त त्यसको बारेमा पनि एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।